नमस्कार। अहिले कुलमान घिसिङको कामलाई मन्त्रालयले 0 नम्बर दिएको छ, अर्थात् उनको मूल्याङ्कन शून्यमा छ। अब यो अचम्म, सबै अचम्मित भएको छन्। म त अचम्मित भएकै नै छु, किनभने मैले कुलमानलाई नम्बर दिनु पर्यो भने 99.99 दिन्छु, अर्थात् 99.99 भनेको 49, त्यो 49 भनेको 100 नै हो। त्यसैले गत साल पनि उनले 98% नम्बर पाएका थिए, त्योभन्दा अगाडि 94% पाएका थिए, भने अहिले कसरी शून्य भयो? यो एउटा गजबको कुरा छ। हेर्नुहोस्, अहिले सबैले मतलब के भने सबैको ध्यान यसैमा आकर्षित छ, चाहे त्यो राजनेता होस्, चाहे राजनीतिक पार्टीका नेताहरू हुन्, वा मतलब के भने साधारण नागरिक हुन् या सचेत नागरिक हुन्, सबैले के अचम्मित भएर बोलिरहेका छन् भने कुलमानजीले कसरी 0 नम्बर पायो? के त दीपक खड्काको चाहिँ नि बपौती सम्पत्ति हो त्यो मन्त्रालय, अथवा चारजना मूल्याङ्कन गर्ने जो सचिव हुनुहुन्छ आचार्य लगायत मतलब सहसचिवहरू कि सबै चाहिँ मतलब के भने दीपक खड्काको झोले हुन्, नेपाल सरकारका अधिकृत होइनन्, तिनले हेर्न सक्दैनन् भनेर बाढी वर्षा भइरहेको छ उनीहरूको बिचमा। भनेको मतलब आशंकाको वर्षा। किन यसो भयो? कि एबिलिटी थिएन, पढेका थिएनन्? त्यहाँ त गणितज्ञ पनि छन्, इन्जिनियर पनि छन्, प्रशासक पनि छन्, के तिनले मूल्याङ्कन त्यही गर्ने हो त? आज तपाईँ भन्नुहोस्, यो गएको सालको लक्ष्मी पूजामा एक निवेश, एक सेकेन्ड, 2 सेकेन्ड पनि मतलब के भने बत्ती गएन, जबकि हरेक वर्ष चाहिँ मतलब के भने दीपावलीको समयमा बत्ती जान्छ, लोड ज्यादा भएर, करेन्टको लोड खप्न नसकेर पनि 2-4 मिनट, 5-7 10 मिनटपछि फेरि बनाइहाल्छन्। तर यसपालि त्यो पनि गएन। त्यत्रो म्यानेजमेन्ट, त्यत्रो व्यवस्थापन गर्ने कुलमान घिसिङलाई 0 नम्बर दिने, हाँस उठ्दो कुरो। हेर्नुहोस् त, के हो नम्बर? मनगणन्त नम्बर। जनताले नम्बर दिनु पऱ्यो, कति दिन्छ त मैले भनिहालेँ नि, 49, मतलब 99.99 0.01% मात्रै मतलब के भने 100% गराउनु त्यति मात्रै बाँकी हुन्थ्यो। त्यसैले यो कसरी चाहिँ यो भइराखेको छ अचम्म। यत्रो चाहिँ नि मतलब के जनतालाई छारो हाल्न, आँखामा छारो हाल्न सक्ने कि सबै मूर्ख छन् जनताहरू? यो चाहिँ नि मतलब जो उपभोग गर्ने बिजुली उपभोग गर्ने मतलब के भने ग्राहकहरू सबै मूर्ख हुन्। मन्त्रालयले नम्बर दिएको आधारमा चाहिँ नि मतलब के उनीहरूले नम्बर दिन नपाउने जनताले, जबकि मतलब के भने जनता ग्राहक पनि मतलब के भने त्यो नम्बर दिनमा चाहिँ नि मतलब के भने सक्षम छ र उसको अधिकार पनि छ, उसले भन्न सक्छ प्राधिकरणले मतलब के भने यो साल यसरी राम्रो काम गरेको हुनाले उसलाई यति नम्बर दिनुपर्छ भनेर चाहिँ नि जनताले पनि दिन सक्छ। त्यसैले मैले जनताको हैसियतले, एउटा सचेत नागरिकको हैसियतले, एउटा जानकार मान्छेको हैसियतले र कसैको पक्ष विपक्ष नहेरेर मूल्याङ्कन गर्ने हिसाबले हेर्ने हो भने उनलाई 99.99% चाहिँ मतलब के भने दिनुपर्छ। तर हाँसो लाग्दो कुरो, सरकारको मन्त्रालयमा काम गर्ने उच्च तहका पदाधिकारीको समितिले उनलाई 0% दियो। किन 0% दिएको? त्यसको अब खोज त गर्छन् नि। तपाईँलाई हिजो गर्नुभन्दा अगाडि चाहिँ मतलब के भने तपाईँले सोच्नु पर्दैन जनताले के भन्छ भनेर? अलिकति लाज शर्म पनि तपाईँहरूले मान्नुपर्छ कि तपाईँले गरेको कुरा नम्बर मतलब के भने कसैलाई फाइल गराउने, कसैलाई पास गराउने हात तपाईँ मात्र छ, तपाईँमा मात्र छैन, डेफिनेटली जनतामा छ, ग्राहकहरूमा छ, र सबैको चाहिँ मतलब के भने चासोको विषय हो। त्यसैले यो नकाम गर्नु हो तपाईँहरूले, एकदम चाहिँ दीपक खड्काको चाहिँ पछि लाग्नुभयो, यसले गर्दा तपाईँहरूको इज्जत गयो। तपाईँहरूको जतिसम्म जागिर खानुहुन्छ अब तपाईँहरूको इज्जत रहँदैन, किन तपाईँको चाहिँ नि नामहरू सबैको मनमा नोटिस भइसकेको छ, सबैले जानिसके, चिनिसके कि तपाईँहरू चाहिँ मतलब के भने असक्षम हुनुहुने रहेछ। जिरो त अब तपाईँहरूले पाउनुपर्ने भयो, किनभने क्षमता नै भएन तपाईँहरूसँग। त्यस कारणले अब हाम्रो तर्फबाट 0 नम्बर पाउने तपाईँहरू चारजना मन्त्रालयका पदाधिकारीहरू र तपाईँहरूले यो चाहिँ 0 नम्बर तपाईँले स्वीकार गर्नुपर्छ। अब तपाईँहरूलाई प्रमोसनमा पनि गाह्रो हुन्छ, पक्कै पनि प्रमोसनमा गाह्रो हुन्छ, किनभने आज त त्यही जनताको छोरो यही नागरिक नै मतलब के भने तपाईँहरूलाई प्रमोसन गर्न बसिराखेका हुन्छन् लोकसेवामा या सामान्य प्रशासनमा वा नेपाल सरकारको तहमा बसेका हुन्छन् र तिनीहरूले तपाईँलाई चाहिँ सोच्दा के सोच्ने त अब भने तपाईँहरूले नकाम गर्नुभयो, गैर कानुनी काम गर्नुभयो, असक्षम काम गर्नुभयो, एउटा राजनीतिक व्यक्तिको पछि लाग्नुभयो र नम्बर दिनुभयो। अब यतातिर हेर्नुहोस्, अर्को फेरि राजनीतिक व्यक्ति जो ऊर्जा मतलब के मन्त्रालयका राज्यमन्त्री छन् कान्छाराम तामाङ, उनी ठोकेर भन्छन् होइन यो त एकदम अन्याय नै भएको घिसिङलाई, उसले त एकदम चाहिँ पोहोर साल मात्र 98% पाएको, अहिले त 99% पाउनुपर्ने र यहाँ चाहिँ नि बदमासी भयो, म मान्दिनँ, यो त खोस्टा हो, यो नम्बर दिएको नै खोस्टा हो भन्। अरू राज्यमन्त्रीले खोस्टा हो भन्छन्, तपाईँ राज्यमन्त्री अन्तर्गतको चाहिँ नि सचिव र चाहिँ नि सहसचिव लेभलका मान्छेले चाहिँ 0 नम्बर दिने। अब जवाफ दिनुहोस् न कान्छारामलाई, हामीलाई पर्दैन जवाफ दिन, तपाईँकै राज्यमन्त्रीलाई जवाफ दिनुहोस्। त अहिले कान्छाराम जस्तो एउटा चाहिँ नि मतलब के भने ठेकदार मान्छे कसरी चाहिँ नि प्रशासन चलाउलान् भने जस्तो लागेको थियो हामीलाई, त्यति पो सक्षम रहेछन् मान्छे त, सत्य कुरा बोल्दा रहेछन्, राम्रो कुरा बोल्दा रहेछन्, न्यायको पक्षमा बोल्दा रहेछन्, न्यायको पक्षमा उभिँदा रहेछन्। उनले ठोकेर म जागिर छुट्छ भने छुट्छ, अब म छोड्दिनँ, कुलमानलाई चाहिँ हटाउन दिन्न भनेर उनले चाहिँ नि पहाड जस्तो भएर चाहिँ नि कुलमानको पछाडि उभिया छन्। र त्यसको लागि कान्छाराम तामाङलाई धन्यवाद छ। र राज्यमन्त्री भएर मन्त्रीसँग चाहिँ मतलब के भने यसरी मुकाबला गर्नु पनि सानो कुरा होइन। सक्छौ भने हटाइदेऊ, उनले भनिसक्यो मलाई हटाऊ, तिमी पनि काङ्ग्रेसको म पनि काङ्ग्रेसको, हटाउने त आखिर त मतलब के हो भने महाराजगञ्जको चाहिँ मतलब के देउवा निवासबाट को इसारामा हटाउने हो। ल देउवाले अब न्याय दिनु पऱ्यो नि त, दीपक खड्कालाई दिने कि कान्छारामलाई दिने? देउवाको लागि त दुइटै चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ता हुन्। त्यसैले नेपाली काङ्ग्रेसकै मान्छेहरू दुइटै मन्त्री भएको मन्त्रालयमा त्यस्तो किसिमको एउटा अनाहक नचाहिने र बेतुकको चाहिँ मतलब के भने निर्णय भएर कुलमानलाई 0%, कुलमानलाई भन्नुभन्दा विद्युत प्राधिकरणलाई 0 नम्बर दिया हो यसपालि, होइन? जबकि विद्युत प्राधिकरणले यत्रो चाहिँ मुनाफामा लगिरहेको छ प्राधिकरणलाई, र आज चाहिँ मतलब के भनेदेखि लोड सेडिङ छैन, र अझ कान्छारामले त उज्यालोको प्रतीक हुन् कुलमान भन्ने व्यक्ति पनि भनेका छन् उनले अझ। त्यो पनि राम्रै कुरा हो, एउटा मन्त्रीको मूल्याङ्कनमा कुलमान चाहिँ नि उज्यालोको प्रतीक हुन्छन्, अनि त्यही मन्त्रालयका पदाधिकारीहरूको नजरमा कालोको प्रतीक हुन्छन् अथवा 0% हुन्छ भने यो नम्बर दिने काम नै ठिक होइन भन्ने कुरा मलाई लागेको छ। नम्बरसँग हामीलाई मतलब छैन, नम्बर जेसुकै दिउन्, नम्बर जेसुकै दिउन्, तर कुलमानले राम्रो काम गर्नुभएको छ र कुलमान एउटा सक्षम व्यवस्थापक हुन् र कुलमानको चाहिँ पिरियडमा धेरै मुनाफामा चाहिँ प्राधिकरण आएको छ र प्राधिकरण अहिले वास्तवमा राम्रो स्ट्यान्ड गरिसकेका छ। अब कुलमान हटिसकेपछि प्राधिकरणलाई टुक्रा टुक्रा बनाएर खाइसक्छन्, जसरी अरू चाहिँ मतलब के भने संस्थाहरू खाए, जस्तो नेपाल वायु सेवा निगम सिद्धिँदैछ र त्यस्तै मतलब के भने कैयौँ उद्योगहरू समाप्त भए, छाला जुत्ता कारखानादेखि लिएर जनकपुर चुरोट कारखाना र वीरगञ्ज चिनी कारखाना खतम गरे यिनीहरूले। अब प्राधिकरणलाई पनि खतम गर्छन् र एक दिन लगेर प्राधिकरण पनि कुनै सेठको लाई बुझाउँछन् र बाबा अब चाहिँ नि यो यति चाहिँ नि यो ऊ पनि तपाईँहरूको हाइड्रो पावर पनि लिने पनि तपाईँ, अब जनतासँग पैसा नि असुल्नुहोस्, जति तपाईँले सक्नुहुन्छ गर्नुहोस् भनेर एउटा चाहिँ नि बिचमा एउटा मान्छे राखेर अब प्राधिकरण बुझाउन बेर छैन भने यो किसिमको अवस्थामा नेपाल चलिरहेछ। त्यसैले खबरदार तपाईँहरूले यो काम गर्न पाउनुहुन्न र हामी गर्न दिन्नौँ र प्राधिकरणलाई जो 0 नम्बर दिनुभएको छ त्यो तपाईँले दिएको 0 नम्बर हामी मान्यता दिन सक्दैनौँ र मान्दैनौँ। हामी चाहिँ प्राधिकरणलाई 99.99% हामी चाहिँ मतलब के भने मार्क दिन्छौँ। हस्, धन्यवाद।